धन्यवाद। मेरो नाम चाहिँ ललित कुमार यादव हो। म यो रङ्गेली अस्पताल ल्याब फाँटको इन्चार्ज हो। अब अहिले तपाईँले जुन भन्नुभयो डेङ्गु सम्बन्धी, अब डेङ्गुको अहिले बिस्तारै पिकअप लिइरहेछ, बढिरहेछ। अब यो 5-10 दिनको दरमियानमा हामीले अलिकति पोजिटिभ केसहरू फाइन्ड आउट भइरहेछ, हामीले रेकर्ड गरिरहेछौँ। यसले गर्दाखेरि अब यसमा के देखाइरहेछ भने डेङ्गुको केस अब बढ्दैछ। अब त्यो अनुसारको अब हाम्रो कम्युनिटीमा पनि हाम्रो जति छन् सेवाग्राहीहरू, उनीहरूले पनि अब डेङ्गु सम्बन्धी कसरी बच्ने त्यो जनचेतनामूलक कुराहरू अब बुझ्नु पर्यो। सरसफाइ अब लामखुट्टेले गर्दाखेरि मेन हुने हो, त्यसलाई कसरी अब उ गर्ने, न्यूनीकरण गर्नेतिर चाहिँ ध्यान दिनुपर्छ।
जस्तै यहाँ चाहिँ अहिलेसम्म तपाईँहरूले चाहिँ कुन कुन पालिकाको चाहिँ बढी देख्नुभएको छ, के छ यसमा चाहिँ तपाईँहरूले छुट्याउनु भएको छ कि छैन, के छ?
अब त्यस्तो त छ, हामी कहाँ आउँछ। अब जस्तै अब सुनवर्सीको होइन, धनपाल थानको, रतुवा माईको पनि आउँछ हामी कहाँ, कानी पोखरीको पनि आउँछ, अब रङ्गेलीको पनि भएको। त खास गरी हाम्रो रङ्गेलीमा चाहिँ त्यति खास सुरुमा थिएन, अहिले चाहिँ अलिकति बढ्दैछ। रङ्गेलीमा केसहरू पोजिटिभ देखिन थाल्यो।
जस्तै अरू पालिकाको तुलनामा रङ्गेली कतिको बिरामीहरू बढेको छ कि छैन, के छ यसमा चाहिँ?
त्यस्तो छैन, सरदर एभरेज एउटै छ। अब दुई चारवटा जस्तै हामी रङ्गेलीमा छ भने दुई तिनवटा सुनवर्सीको पनि छ, दुई तिनवटा धनपाल थानको पनि छ, त्यसरी आइरहेछ क्या अहिले।